नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरु सम्पूर्ण सब्स्क्राइबर तथा भ्युअर्सहरुमा हाम्रो यस च्यानल लिटिल बिट ट्यालेन्टमा। साथीहरु, आजदेखि तपाईहरुलाई हाम्रो यस च्यानलबाट फोटोसपको बेसिकदेखि एडभान्स लेभलको भिडियो सिरिजहरु पस्कन गइरहेका छौँ। कृपया यदि तपाईहरु हाम्रो यस च्यानलमा नयाँ भ्युअर्स हुनुहुन्छ भने र नयाँ किसिमको व्यक्तिहरू हुनुहुन्छ भने जो फोटोसपमा केही गर्न चाहनुहुन्छ अथवा फोटोसपको बेसिकदेखि एडभान्स कुरा सिक्न चाहनुहुन्छ भने तुरुन्तै तुरुन्तै हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोला, ताकि यस्तै खालको भिडियोहरू हामीले तपाईहरुलाई ल्याउनको लागि हौसला साहस मिलोस्। साथीहरू, विगत 3-4 वर्षदेखि अगाडि 3-4 वर्ष अगाडिदेखि तपाईहरुको निम्ति यस्तै खालको विशेष विशेष किसिमका भिडियोहरू हाम्रो यस च्यानलले ल्याउँदै आएको छ र बीचमा मेरो केही समय अन्तरालमा ग्याप भयो मेरो व्यक्तिगत कारणले गर्दा, तर आजदेखि तपाईहरुलाई मैले फोटोसपको बेसिकदेखि एडभान्स लेभलको नेपालीमा फोटोसपको बेसिकदेखि एडभान्स लेभलको सम्पूर्ण किसिमका ज्ञान दिन गइरहेको छु। कृपया यो भिडियो मन परेमा अथवा हाम्रो च्यानलले तपाईहरुलाई दिएका विभिन्न खालको भिडियोहरू छन्, ती भिडियोहरू मन परेमा हाम्रो यस च्यानललाई प्लिज लाइक गर्न भने नबिर्सनुहोला, सब्स्क्राइब गर्न भने नबिर्सनुहोला र हाम्रो यस भिडियोलाई लाइक कमेन्ट गर्न भने नबिर्सनुहोला। खैर साथीहरू, धेरै कुरा नगरिकन हामी फोटोसप कोर्सतर्फ अगाडि बढौँ। यो सर्वप्रथम यो पहिलो कोर्स हो हाम्रो। त्यसको लागि तपाईको कम्प्युटरमा फोटोसप इन्स्टल भएको हुनुपर्दछ। फोटोसप इन्स्टल भएको साथीहरूको कम्प्युटर छ भने उहाँहरूले फोटोसप यहाँनिर खोज्न सक्नुभयो फोटोसप भनेर। मेरो यहाँनिर फोटोसप CS6 छ। यदि तपाईहरुसँग योभन्दा लेटेस्ट भर्जन छ अथवा योभन्दा तपाईसँग पुरानो भर्जन छ भने त्यस्तो अवस्थामा पनि तपाईले यही भिडियोबाट काम गर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। मैले CS6 को खोलेँ। साथीहरू, निकै नै सजिलो किसिमको सफ्टवेयर हो फोटोसप। एडोब फोटोसप, जुन एडोब भन्ने कम्पनीले प्रडक्ट गरेको, बनाएको, डेभलप गरेको। सो फोटोसप खोल्ने बित्तिकै सबैभन्दा अगाडि तपाईको यस्तो खालको लेआउट देख्नेछ। साथीहरू, चिन्तित नहुनुहोला। यदि कुनै पनि साथीको फोटोसप सिक्ने इच्छा छ तर फोटोसप कम्प्युटरमा छैन भने कसरी डाउनलोड गर्ने, फ्रीमा कसरी डाउनलोड गर्ने र त्यसलाई इन्स्टल कसरी गर्ने भन्ने खालको यदि तपाईहरुलाई त्यो ज्ञान छैन भने प्लिज हाम्रो यो भिडियोको तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामी तपाईलाई त्योसँग सम्बन्धित अथवा डाउनलोड र इन्स्टलसँग सम्बन्धित तरिका भन्नेछौँ र तपाईले सजिलोसँग डाउनलोड इन्स्टल गर्न सक्नुहुनेछ र मेरो यो भिडियो हेरेर भिडियो सिरिजसँगै तपाईले बेसिकदेखि एडभान्स फोटोसप सजिलै घरमै बसेर सिक्न सक्नुहुनेछ। तसर्थ हामी भिडियोलाई सुरुवात गरौँ। साथीहरू, सबैभन्दा अगाडि यता साइडमा दिएको अर्थात् यतापट्टि हाम्रो लेफ्ट साइडमा दिएको यो एउटा सानो बक्स छ, यसलाई हामी टुल बक्स भन्नेछौँ। एकदमै सजिलो छ, यो टुल बक्स हो हाम्रो, अर्थात् टुल भन्नाले औजार भनिरहेका छौँ साथीहरू हामीले यसलाई। सो औजार बक्स अर्थात् यसलाई हामी टुल बक्स भन्नेछौँ। फोटोसपमा कुनै पनि फोटोहरूलाई काटछाड गर्नु पर्यो भने अथवा फोटोसपमा कुनै पनि फोटोहरूलाई रङरोदन गर्नु पर्यो भने अथवा फेसमा भएका अनुहारमा भएका चाया पोतो दाग धब्बा पिम्पल सिम्पल तरिकाले हटाउनु छ भने तपाईले यहाँ दिएको टुल बक्समा दिएको यो टुलहरूको प्रयोग गर्न सक्नुहुनेछ। अर्थात् फोटोलाई काटछाड गर्ने, रङरोदन गर्ने सबै किसिमका टुलहरू यहाँ दिएको छ, जुन माथिदेखि यहाँ तल पुच्छारसम्म हाम्रो यहाँ देखिरहेको छ। साथीहरू, एकदमै सजिलोसँग तपाईले के बुझ्न सक्नुहुन्छ भने यतापट्टि साइडमा भएको यो टुल बक्स हो, जुन टुल बक्स यहाँनिर कहिलेकाहीँ तपाईले देख्न सक्नुहुन्न अथवा यदि देखेन भने तपाईले देख्नु भएन भने यहाँ विन्डोज भन्ने अप्सनमा यहाँनिर हाम्रो साइडमा टुल्स भन्ने एउटा अप्सन हामीलाई यहाँनिर दिएको हुन्छ। त्यो टुल्स भन्ने अप्सनमा गएर हामी क्लिक गर्न सक्छौँ र हामी यो ल्याउन सक्छौँ, जुन चाहिँ हाम्रो सबैभन्दा पुछारमा हाम्रो यहाँनिर राखिरहेको छ। हेर्नुहोस् त्यहाँ टुल्स। अब यहाँनिर मेरो टुल्स गयो र मेरो अब यहाँनिर टुल्स आयो। मैले यो टुल्सको कुरा किन गरिरहेको छु भने साथी, फोटोसपको बेसिक टर्म अथवा फोटोसपको बेसिक कुराहरू बुझ्नको लागि तपाईले सबैभन्दा अगाडि यो टुलसँग सम्बन्धित यसको नाम के हो, काम के हो, यसको नाम काम के हो, यसको नाम र काम के हो, यसको नाम काम के हो, यिनीहरूको प्रत्येक नाम र कामहरू तपाईले थाहा पाउनुपर्ने हुन्छ। यदि तपाईले यो टुल बक्समा भएको नाम र काम अर्थात् यहाँ दिएका सबै टुल्सहरूको नाम र काम थाहा पायो भने तपाईले फोटोसपको म त भन्छु साथीहरू 90%, 80देखि 90% कुराहरू तपाईले फोटोसपको आइसकेको हुन्छ। यतापट्टि दिएको माथि मेनुहरू छन्, फाइल, एडिट, इमेज, लेयर आदि इत्यादि कुराहरू छन्। यो कुराहरूलाई पनि हामी हेर्ने नै छौँ। तसर्थ हामी यो टुल बक्सलाई कसरी ल्याउने र यो कसरी हटाउने भन्ने कुरा भर्खरै यहाँनिर तपाईँलाई देखायौँ हामीले। यतापट्टि साइडमा छ, राइट साइडमा लेयर्स भन्ने अप्सन छ, च्यानल पाथ भन्ने अप्सन छ, यो निकै नै महत्त्वपूर्ण अप्सन छ। माथिपट्टि यहाँनिर कलर अनि स्वेचेस भन्ने अप्सन छ, निकै नै सजिलो छ। यो कलर स्वेचेस भन्ने अप्सन अहिले चाहिँदैन हामीलाई, एडजस्टमेन्ट स्टाइलहरू पनि अहिलेको लागि हामीलाई चाहिँदैन। अहिलेको लागि अलिक महत्त्वपूर्ण भनेको यतापट्टि साइडमा दिएको यो टुल बार, त्यसपछि यतापट्टि दिएको यो लेयर बार, यो दुईटा बार चाहिँ हामीलाई एकदमै महत्त्वपूर्ण छ। यो लेयरहरू, त्यसपछि एडजस्टमेन्टहरू, कलर्सहरू यदि छैन भने, टुल्सहरू छैन भने यहाँनिर नभएका सबै कुराहरू चाहिँ हामी विन्डोमा गएर ल्याउन सक्नुहुन्छ साथीहरू। हेर्नुहोस् त लेयर, मेरो यहाँनिर लेयर हेर्नु कोल्याप्स भयो, यो हरायो, त्यसपछि यहाँ जानुहोस्, फेरि लेयर्स ल्याउनुहोस्, जसको सर्टकट की F7, किबोर्डमा भएको F7 थिचेर पनि तपाईँले यो ल्याउन सक्नुहुनेछ। यति भनिसकेपछि तपाईँलाई सबैभन्दा अगाडि हामी न्यू लेयर बनाउन, सरी हामी सबैभन्दा अगाडि तपाईँलाई न्यू डकुमेन्ट कसरी बनाउने अर्थात् न्यू क्यानभास कसरी बनाउने भन्ने कन्सेप्ट दिन गइरहेका छौँ। एकदमै सजिलो छ साथीहरू। त्यसको लागि किबोर्डमा तपाईँले Ctrl+N थिच्न सक्नुहुन्छ, किबोर्डमा तपाईँले Ctrl+N की थिच्न सक्नुहुन्छ, अथवा तपाईँले यहाँनिर फाइल भन्ने अप्सनमा गएर यहाँनिर न्यू, जसलाई सर्टकटमा कन्ट्रोल र एन भनेर जुन देखाएको छ यसमा गएर क्लिक गर्न सक्नुहुनेछ। यहाँनिर एउटा सानो न्यू भन्ने एउटा अप्सन आएको छ, यसलाई हामी न्यू क्यानभास भन्छौँ साथीहरू। तपाईँले आफूले बनाउन खोज्नुभएको प्रोजेक्टको नाम के हो त? तपाईँले आफूले बनाउन खोज्नुभएको प्रोजेक्टको नाम के हो? यो प्रोजेक्टको नाम यहाँनिर राख्न सक्नुहुनेछ। तपाईँले पिपी साइजको फोटो बनाउने हो कि अथवा विभिन्न खालको बुकको कभर बनाउने कि वेडिङ कार्डहरू बनाउने कि अथवा फ्लेक्सहरू, ब्रसहरू, विज्ञापनहरू आदि इत्यादि बनाउने, यसको नाम तपाईँले यहाँ राख्न सक्नुहुनेछ। खैर हामीले त्यस्तो विज्ञापनहरू बनाउन खोजेको होइन अहिले, अथवा ब्रसर बनाउन खोजेको होइन, हामीले यहाँनिर यत्तिकै राखिदियौँ यसको नाम। हामीले आफैले टाइप पनि गर्न सक्यौँ है साथीहरू। त्यसपछि यतापट्टि साइडमा दिएको छ प्रिसेट साइज। प्रिसेट साइज अर्थात् फोटोसपले अलरेडी रूपमा हामीलाई विभिन्न खालको साइजमा हामीलाई यहाँ दिएका हुन्छन्, मापनहरू अर्थात् नापहरू दिएका हुन्छन्। मैले बनाउन थालेको यो क्यानभास कुन साइजको हो भनेर यसले साइजहरू हामीलाई दिएका हुन्छन्। यो चाहिँ प्रिसेट साइज हो। तपाईँले A4 मा काम गर्न सक्नुहुन्छ, A6 मा, A3 मा, त्यसपछि B4 मा काम गर्न सक्नुहुनेछ। यहाँ थुप्रै खालको डिजाइनहरू छन् अर्थात् थुप्रै खालको साइजहरू छन् हामीलाई दिएको। यहाँ दिएको साइजहरू चाहिँ रेडिमेड साइज भयो, त्यही भएर यहाँ प्रिसेट भनेको चाहिँ अलरेडी सेट भएको साइजहरू। हामी चाहिँ यहाँनिर कस्टम साइज राख्नेछौँ किनभने हामीलाई यो साइजको जरुरत छैन अहिले। अब यहाँनिर साइडमा दिएको छ साथीहरू विथ। विथ भन्नाले फोटोसपको क्यानभासको यहाँदेखि यहाँसम्म अर्थात् यहाँदेखि यहाँसम्मको सिधा यो चौडाइलाई हामी विथ भनिरहेका छौँ भने हाइट भनेको यहाँ यो छेउदेखि यो माथिसम्मको यो लाइनलाई हामी हाइट भनिरहेका छौँ। जुन यो ठाडो छ यो, यसलाई हामी हाइट भनेका छौँ। अर्थात् तपाईँले बनाउन थालेको यो क्यानभासको हाइट र विथ कति छ भन्ने कुरा चाहिँ यहाँ विथ र हाइटले निर्धारण गर्ने गर्छ। हामी यहाँनिर विथ भनेको ठाउँमा, विथ भनेको ठाउँमा यहाँ क्लिक गर्छौँ र विथ 210 छ, यो चाहिँ मिलिमिटर भनेर राखेको छ। यसलाई चाहिँ हामी मेजर युनिट भन्छौँ है साथीहरू। मेजर युनिट छ, यसमा तपाईँ इन्च भनेर राख्नुहोस्। अहिलेको लागि इन्चमा हामी काम गर्छौँ। तपाईँले सेन्टिमिटर, मिलिमिटर, त्यसपछि पिक्सल आदि इत्यादीमा पनि काम गर्न सक्नुहुनेछ। तर हामी मापनको काम गर्दाखेरि हामी इन्चमा गएर सिकिरहेका छौँ अहिले। केही समयको लागि तपाईँलाई सेन्टिमिटर, मिलिमिटरमा पनि काम आउन सक्छ, तसर्थ त्यो बेलामा आफ्नो इच्छाले राख्न सक्नुहुनेछ। मैले यहाँ इन्चमा राखिदिएँ दुवैलाई। सो यहाँनिर 10 राखिदिएँ, यसमा 10 राखिदिएँ। साथीहरू यो अगाडिको क्यानभासलाई Ctrl+N गरेर न्यू बनाएर ओके गर्नु ठुलो कुरा रहेन, त्यो भइहाल्छ नै। तर यो क्यानभासको यो फर्मेट अर्थात् यो फर्मेटभित्र के कति कुराहरू भर्ने हो, के के राख्ने हो भन्ने कुरा चाहिँ ठुलो कुरा रहन्छ। तपाईँले यदि यहाँनिरको सबै कुरा रेजोल्युसन, साइज, त्यसपछि यहाँनिर कलर मोड आदि इत्यादि कुराहरू सबै मिलाउनु हुन्न भने, ब्याकग्राउन्ड कन्टेन्ट यो मिलाउनु हुन्न भने तपाईँको प्रोजेक्ट बन्दैन, अर्थात् तपाईँको प्रोजेक्ट नराम्रो बन्न सक्छ अथवा बन्दै नबन्न सक्छ। त्यही कारणले मैले अगाडि यो क्यानभास जसलाई Ctrl+N गरेर अथवा फाइलमा गएर न्यूमा गएर हामीले ल्याएका थियौँ। सो यसको कुरा हामीले दिइरहेका छौँ। यो दुईटाको भयो साथीहरू, हाइट विड्थको पनि भइहाल्यो। यतापट्टि रहेको छ रेजुलेसन, अर्थात् तपाईँले आफ्नो पिक्चर कतिको रेजुलेसनमा बनाउने हो, अर्थात् तपाईँले आफ्नो पिक्चर कतिको क्वालिटीमा बनाउने हो भन्ने कुरा चाहिँ यसमा भनिएको छ। तपाईँले यहाँ 300 अथवा 30, तपाईँले हेर्नुहोस् न 3 पनि राख्न पाइने भयो, तपाईँले 300 पनि राख्न पाइने भयो, तपाईँले 30 पनि राख्न पाइने भयो, अथवा 10 राख्न पनि पाइने भयो। तपाईँको इच्छा अनुसार यो काम गर्न पाइने भयो। तर रेजुलेसन सानो राख्दा अर्थात् रेजुलेसन धेरै राख्दाखेरि के डिफ्रेन्स छ त, त्यो कुरा बुझ्नु होला। अथवा रेजुलेसन अझै योभन्दा धेरै राख्दा कति डिफ्रेन्स छ, यो कुरा चाहिँ बुझ्नु होला। किनभने हेर्नुहोस् है, रेजुलेसन र यतापट्टि साइडमा दिएको छ यो पिक्सल अनि स्ल्यास इन्च, अर्थात् तपाईँले जति धेरै हाई क्वालिटीमा तपाईँले रेजुलेसन राख्नुहुन्छ, अर्थात् 300, हेर्नुहोस् है यसको साइज, इमेजको साइज तपाईँको कति बनेको छ, 25.7 MB को बनिरहेको छ भने तपाईँले यहाँनिर 30 को मात्रै राख्नुभयो भने कति बनेको छ, 263.7 KB। अब तपाईँको पिक्चरको साइज पनि रेजुलेसनले निर्धारण गर्ने काम गर्छ, तपाईँको कति ठुलो साइज कति ठुलो, अथवा पिक्चरको क्वालिटी पनि यसले निर्धारण गर्ने गर्छ। यतापट्टि साइडमा पिक्सल स्ल्यास इन्च दिएको छ। यो पिक्सल भन्ने कुरा हामी तपाईँलाई जानकारी दिने नै छौँ। तपाईँले यदि यो कुराहरूसँग सम्बन्धित तपाईँहरू वाकिफ छैन भने अथवा यो कुराहरूसँग जानकारी तपाईँसँग जानकारी छैन भने तपाईँले कृपया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हामी तपाईँलाई योसँग सम्बन्धित विशेष किसिमको भिडियो पनि ल्याउने जमर्को गर्नेछौँ। यहाँनिर रेजुलेसन मैले 300 राखिदिएँ, यो रिकमेन्डेड भयो है साथीहरू, रिकमेन्डेड मैले 300 राखेँ, रेजुलेसन जति धेरै राखेँ त्यति राम्रो। सो त्यसपछि आयो हामी कलर मोडमा। कलर मोडमा RGB अर्थात् रेड ग्रिन ब्लू भन्छ साथीहरू भने, तर यहाँनिर CMYK cyan magenta yellow र ब्ल्याक। तपाईँले आफ्नो यो क्यानभास कुन मोडमा राख्ने हो भन्ने कुरा चाहिँ यहाँनिर राख्नुपर्दछ। यहाँनिर मैले ग्रे स्केल राख्यो भने अर्थात् क्यानभासलाई मैले ग्रे स्केल भन्नाले ब्ल्याक एन्ड व्हाइट, तपाईँले यत्तिकै क्यानभासलाई ओके गर्नुभयो भने अब तपाईँको यहाँनिर अर्थात् यो अगाडिको क्यानभासमा तपाईँले कुनै पनि किसिमको रङहरू भर्न पाउने छैन, अथवा तपाईँले कुनै पनि किसिमको रङ्गीन फोटोहरू यहाँनिर ल्यायो भने यो फोटो यहाँ चाहिँ ब्ल्याक एन्ड व्हाइट फोटो बन्ने गर्छ। यसको नाम हो ग्रे स्केल अर्थात् ग्रे। यसलाई चाहिँ हामीले यसो बुझिरहेको छौँ। तपाईँलाई यदि कलर फोटो चाहियो, तपाईँलाई डिजाइनिङ कलर चाहियो भने तपाईँले यहाँनिर ग्रे स्केल राख्न पाउनुहुन्न, तपाईँले CMYK र अथवा RGB भन्ने अप्सनलाई राख्न सक्नुहुनेछ। तसर्थ मैले यहाँ RGB राखिदिएँ। यसको कन्टेन्टहरूको हामी तपाईँलाई भन्ने नै छौँ। RGB राखेर यतिकै छोडिदिएँ मैले। त्यसपछि आएर कन्टेन्टमा मैले व्हाइट राखिदिन्छु, ओके गरिदिन्छु साथीहरू। मेरो यो सेतो छ, यो पन्ना छ, यो पन्ना जुन देखिरहेको छ यो हाम्रो न्यू क्यानभास हो साथीहरू। यतापट्टि दिएको यो टुल्सहरूको प्रयोग गरेर अब तपाईँले बनाउने हो यहाँनिर फोटोसपमा विभिन्न खालको डिजाइनहरू। यसरी हामीले Ctrl+N बाट अथवा Ctrl+N को यो भित्री कुराहरू हामीले केही सिक्यौँ साथीहरू। त्यसपछि अब हामीले यहाँनिर मार्की टुल, त्यसपछि move tool, lasso tool, magic wand tool, यी सबै टुलहरूको बारेमा वान बाई वान हामी बुझ्दै जाने नै छौँ, बनाउने नै छौँ। तसर्थ त्यसको लागि प्लिज तपाईँहरूले अर्को भिडियो कुर्नुपर्ने हुन्छ। तपाईँहरू अर्को भिडियोको लागि प्रतीक्षा गर्नुहोला। हामी तपाईँहरूलाई यस्तै खालको भिडियोहरू र यी निकै नै उत्कृष्ट अथवा निकै नै सूचनामूलक भिडियोहरू पस्किने जमर्को गरिरहेका छौँ। यसको लागि तपाईँहरूले हामीलाई हौसला दिनुपर्छ साथीहरू। हौसला स्वरूप हामी तपाईँहरूलाई यस्तै खालको राम्रो राम्रो र सूचनामूलक भिडियोहरू र ज्ञानवर्धक कुराहरू, ज्ञानवर्धक भिडियोहरू हामी तपाईँलाई ल्याउनेछौँ भन्ने बाचा गर्दै आजको लागि हामी छुट्न चाहन्छौँ। हस्त, नमस्ते, धन्यवाद।